ब्रोडनी बे बिचमा छौँ।
ब्रोडनी बे बिचमा हामी रहेका छौँ गाइज। सो अब यो चाहिँ
अब त चुस्की लाउने हो। वाउ वाउ,
तातो पानी गाइज। आछु कति धेरै जाडो, धेरै जाडो भयो भेनाजु।
हो फेरि तपाईँको त्यो दिनु त भित्री कोट
भेनाजु thank you so much, एकदमै साह्रो दामी ठाउँ लिएर आउनुभयो त हौ।
तपाईँलाई पनि लाग्यो। यस्तो हेर्नु पर पर
वा म किनारमा उभिएको छु।
म किन
बबाल गाइज, दामी रमाइलो भइरहेछ है। ल यहाँनिर यहाँ हेर्नु त लु,
नानु नानु ल
सियानासँग पनि भेट भयो गाइज।
यो हजुरको छोरी
ल हो, अलिकति कहाँनिर चाहिँ लेखौँ भनेदेखि यहाँ लेख्दैछु है भेना, मेरो छोरोको नाम
के लेख्नुहुन्छ तपाईँ? छोरोको नाम लेख्नु त।
मजाले देखियो नि होइन भेनाजु?
हजुर मजाले
बेनेस बी प्लस
B plus S
होइन, एस होइन भेना, निसा हो मेरो बुढीको नाम चाहिँ।
A B.
यो चाहिँ बेनिसलाई च्यालेन्ज, यो ठाउँ आएर हेर्नु ल बेनिस।
जति कमाऊ आत्मसम्मान बेची बेची कहिले नि नभरिने झोला हो जीवन, आखिर मरिजाने चोला हो जीवन।
आत्मसम्मान बेची बेची, वा वा वा, चोला हो जीवन। हो नेपालको झन्डा।
उतो चाहिँ मेरो केशव नाम के उतो के चाहिँ 19 चाहिँ नानीहरू जन्मेको डेट, सरिता प्रियङ्का निस्मा।
ए हजुर, ए सरिता प्रियङ्का निस्मा। वाट्सअप गाइज, सो मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सो आजको ब्लग पनि एकदमै स्पेसल हुनेवाला छ, किनभनेदेखि आज चाहिँ हामी क्यान्टरबरीको चाहिँ हामी यहाँनिर बिच साइडमा चाहिँ जानेछौँ। अगाडि तपाईँहरूले हनबेको देखिसक्नु भएको छ।
हामी
अहिले चाहिँ आज चाहिँ हामी कहाँ जान्छौँ भेना?
जाने चाहिँ
यता आउनु त।
ब्रोड स्टेयरको, अब हामी चाहिँ के अरे ब्रोड स्टेयरको ब्रोटनी बे भन्ने, ब्रोटनी बे भन्ने, ब्रोटनी बे BAY बे भन्ने बिचमा जाँदैछौँ।
कहाँनिर? ब्रोटनी बे, ब्रोटनी बे, ब्रोटनी बे बिचमा जाँदैछौँ।
यो चाहिँ अलिकति फरक, अरू हामी तपाईँ पहिला घुमेको थियौँ नि, त्यो अलिकति फरक र अलिक राम्रो पनि छ, त्यो अलिक टाढो पनि छ, त्यसले गर्दा हामी एक्साइटेड छौँ।
हजुर, वाउ, ओके। यहाँदेखि कति डेस्टिनेसन होला?
यहाँबाट चाहिँ 40 मिनट्स ड्राइभ।
40 मिनट्स ड्राइभमा हामी जाँदैछौँ।
हजुर
सो गाइज एकदमै एक्सप्लोर खतरासँगले गर्नेछौँ। अनि मेरो यहाँ भेनाजु चाहिँ अब यति धेरै अब ठाउँलाई एक्सप्लोर गर्नको लागि एकदम धेरै भेनाजु माहिर हुनुहुन्छ मेरो भेनाजु केशव भेना होइन।
हजुर, हिजो क्यान्टरबरीको पनि गरिहाल्यो हामीले होइन हजुर।
क्यान्टरबरीको हामी नाइट भ्यू हामीले त हजुरहरूलाई देखायौँ। सो आज चाहिँ हामी यहाँनिर क्यान्टरबरीको चाहिँ के भन्छ भनेदेखि बिच,
हामी चाहिँ अहिले ब्रोड स्टेयरको बिच चाहिँ जाँदैछौँ, which is called Botany Bay.
के पो नाम भेना फेरि? Botany Bay.
बे हजुर,
ओके, ब्रोटनी बेमा हामी जानेछौँ अनि एक्सप्लोर गर्नेछौँ गाइज। सो यहाँनिर चाहिँ मेरो भेनाजुको यहाँनिर अडी, यो भेना अडी, यो अडी कुन हो?
Audi A6। यो चाहिँ मेरो हाम्रो यो चाहिँ ऊ हो कि दिनुभयो।
अडी A6। नेपालको झन्डा।
उतो चाहिँ मेरो केशव नाम के उतो के चाहिँ 19 चाहिँ नानीहरू जन्मेको डेट, सरिता प्रियङ्का निस्मा।
ए हजुर, ए सरिता प्रियङ्का निस्मा। ल यहाँनिर चाहिँ हामी अब यहाँ भेनाजु स्वाट्टसँगले चढ्नुहुन्छ।
टक्क पारेर
ल भेनाजु यो ल गाइज, यहाँदेखि चाहिँ यो हामी चाहिँ अडीमा ढक्कसँगले जाँदैछौँ है त गाइज। कम भेनाजु। सो अडीमा हाम्रो यो ठाउँको नाम चाहिँ म एकदम धेरै भुल्ने बानी छ गाइज। सो अलिकति मलाई चाहिँ गाडी पनि हल्का लाग्ने भएकोले गर्दाखेरि अगाडि सधैँ बस्नुपर्छ। गाडीमा बसिसकेपछि मेरो बोल्ती बन्द हुन्छ।
दुर्दशा के हुन्छ थाहा छैन अरे,
दुर्दशा के छ आजको लागि एकदमै भगवान् ल है त,
भगवान् भरोसा अरे।
भगवान् भरोसा, जिन्दाबाद भगवान्।
यहाँ ब्रोटनी बे लाग्नुपर्छ अलिकति त।
ल गाइस यहाँनिर अब भेनाजु यहाँ टक्कसँग लगाउनु हुँदैछ नेभिगेसन, त्यहाँको लोकेसन। ल वाउ, यो हामी अन गर्नुपर्छ फेरि।
ब्रोटनी बे।
भेनाजु ल अल गुड?
हजुर हजुर हजुर, म यहाँ तयार गर्दैछु हजुर।
Yes guys.
अब चाहिँ के हुँदैछ भने यहाँ अहिले हामी चाहिँ अब यो अगाडि चाहिँ यता मार्गेट पनि छ, मार्गेट, राम्सगेट, ब्रोडस्टेयर सबै यिनीहरू चाहिँ बिचहरू हो हजुर। यहाँ पुरा खेतीपाती हुन्छ क्या यता चाहिँ। 1 बज्यो भनेपछि हामी आधा घन्टामा 27 मिनट पुग्छौँ। यहाँ हामीलाई 15-20 मिनटले इनफ हुन्छ।
दामी रोड रहेछ नि त हौ।
यहाँ पनि आर्मीको क्याम्प थियो, अहिले बन्द गऱ्यो।
ए
यो
यो आर्मी क्याम्प थियो त होइन?
अहिले आर्मी धेरै घटायो नि त। अहिले त
त्यही त, युकेले किन घटाएको?
युके त त्यस्तै छ नि, अब चाहियो भने झ्याप्प लाउँछ, चाहिएन भने झ्याप्पै झार्छ, त्यस्तो गर्छ। अहिले हामी चाहिँ यहाँ
ओके गाइज, अब चाहिँ हामी यहाँनिर यो कुन ठाउँ आइपुग्यो?
एकैछिन हजुर, यो चाहिँ ब्रोडस्टेयर ठाउँ चाहिँ, अनि ब्रोडनी बे बिच हो यो चाहिँ,
ब्रोडनी,
ब्रोडनी बे बिच।
ए the Brodney Bay, the Brodney Bay बिचमा चाहिँ हामी आइसकेका छौँ गाइज। अलिकति गाडीले समस्या। अब गाइज हामी चाहिँ अब यतातिर तपाईँले बिच देखिसक्नु भएको छ, बबाल छ बिच। अनि हामी यहाँनिर चाहिँ ओडीबाट चाहिँ आइसकेका छौँ। बबाल गाइज।
हेर्दै
ओके, बोटनी बेमा हामी गाइज यहाँनिर चाहिँ नेभिगेसनहरू यहाँनिर छ ट्याक्कसँगले। अब चाहिँ हामी जानेछौँ तल गएर हामी के भन्छ, अब कति ठुलो हौ।
हामी लाग्छौँ, तल गएर हामी फोटो खिच्छौँ, गर्छौँ। त्यो खतरा होइन, अन्त
ओ my God, कसको हो यो? कति ज्ञानी फेरि है, केही नगर्दो रहेछ त।
मिल्दैन नि त, त्यस्तो छ भने उनीहरूले उ गरेको हुन्छ।
ए वा, ल ओके गाइस, यहाँनिर चाहिँ हाम्रो यहाँ दाइ दिदीहरू पनि भेटेका छौँ। दाइको होला I think, आवाज सुन्ने बित्तिकै मैले देखिहालेको थिएँ।
हामी त नेपाली हुन्छ भनेर हामीले तपाईँहरूतिर गरेको थियौँ हजुर।
हजुर हजुर।
छुट्टै संसारमा छुट्टै मान्छे भेट्दा त झन्
हो नि, हो नि, हो।
रमाइलो हुन्छ, किनभने हाम्रो यो क्यान्टरबरीमा प्रायः त्यति धेरै नेपाली छैन नि त। तपाईँहरू कता हो? तपाईँहरू चाहिँ टाढै?
हामी साउथ
हजुर, ए इस्टबाट आउनुभएको हो?
हामी इस्टबाट आएको हामी।
ए हामी चाहिँ लोकलै
हजुर अँ।
ए
हो मानिहरू
ए हजुर अँ।
हामी चाहिँ
क्यान्टरबरी, उहाँ चाहिँ नेपालबाट आउनुभएको, म चाहिँ यहीँको लोकल हो नि।
हजुर। ओके ल, हजुरहरूलाई भेटेर खुसी लाग्यो है त।
ए होइन, क्यान्टरबरी।
उहाँ चाहिँ के मेरो भेनाजु क्यान्टरबरी।
हजुर
ल जाऊँ भेनाजु। ओके ल। सो गाइस, अब चाहिँ हामी अगाडि बढिरहेछौँ। यहाँनिर चाहिँ अब
हजुर,
हजुर हजुर, मेरो विशाल चौतारी च्यानल। ए ल हजुर।
हेलो हजुर, thank you हजुर। हजुरहरू पनि यसो सब्सक्राइब गर्नु होला होइन।
आमामामा चिसो गाइज। ल यतापट्टि चाहिँ यहाँनिर अब
चिसो चिसो गयो नि,
जाडो मौसममा बिचमा आउनुको मतलब मजै छुट्टै छ।
हिजोको छैन त्यो हाम्रो।
छ छ छ। ल गाइज, अलिकति एकदम धेरै हाम्रो त पाठशालाले अलिकति हामी लेट भएर हो, नत्र भएदेखि हामी अझ अगाडि आइसकिन्थ्यो।
होइन भेना?
हजुर, हामी त अगाडि आउँथ्यौँ नि, पक्का घाममा आउँथ्यौँ, तर स्टिल not bad अझै पनि।
यस, ओ दामी भेना।
तर यो ठिकै छ, हाम्रो यो लागोस् है, चप्पल नलाउँ होस् है, यो भरे पुछौँला बरु।
आहा, हजुर हुन्छ हुन्छ, अँ पुछौँला।
यता राम्रो छ क्या अब मेन चाहिँ यहाँ चाहिँ यो चाहिँ उसले क्या हजुर, यी हेर्नु त यहाँ
ए ए नाइस,
यो चाहिँ पहिला यो पानीको छालहरूले नि लगाएर चाहिँ उ बनाएको कि हजुर चाहिँ।
छालहरूले बनाएको। ल गाइस, यतातिर चाहिँ तपाईँहरूले देख्नुभयो होला है, यस्तो रहेछ।
हजुर
अनि यो चाहिँ कस्तो सेतो सेतो उहरू, यो वाइट के भन्छ यो वाइट क्लिफहरू।
सब वाइट क्लिफ।
ए नाइस गाइस, ल हेर्नु होला।
अघि म तपाईँलाई म्यापमा देखाएको थिएँ नि, उयो पारिपट्टि चाहिँ अब फ्रान्स छ कि हजुर, यतापट्टि चाहिँ अब हजुर
हो फ्रान्स होइन, कति कति नजिक रहेछ क्या भेना होइन फेरि।
नजिक छ नि यता हजुर। अनि यहाँ चाहिँ कति उनीहरू चाहिँ मान्छेहरू स्विमिङ गरेरै आउँछ यहाँ कति चाहिँ।
अँ स्विमिङ गरे ए हो र?
हजुर हजुर, ठिकै छ भाइ, चप्पल फेर्नु पर्दैन होला, ठिकै छ हामी।
अँ ठिक छ। यो चाहिँ के हो भेना,
हजुर त्यो त ऊहरू हो,
के हो के हो होइन?
त्यो सिपी के भन्छ नि, यता दामी छ यता चाहिँ।
ल गाइस, हामी अब अलिकति उतापट्टि चाहिँ हामी जानेछौँ अनि फोटोहरू दर दर।
अहिले यो चाहिँ कहिलेकाहीँ हाई टाइड भयो भने यो पानी चाहिँ यहाँ माथिसम्म पुग्छ क्या।
हजुर
अहिले चाहिँ अलिक लो टाइड हुँदैछ, हाई टाइड भयो भने चाहिँ यो पानी सबै यहाँ माथिसम्म आउँछ।
ए अँ है,
हजुर
पानी परेर बढ्ने त हुँदैन नि त समुद्रमा त।
बढ्ने हुँदैन त्यो चाहिँ, अब यहाँको वेदरमा चाहिँ अब चिसो वेदरमा हुन्छ नि त, पानी पर्दा पनि अलिक बढ्छ।
अँ वेदर अनुसार मात्रै बढ्छ।
हजुर आयो आयो आयो, नभए त यो चाहिँ नि पछि परसम्म पुग्छ, यो के परसम्म सेन्ड नै सेन्ड हुन्छ परसम्म।
ओ निकैमा। ए है, ल गाइज दामी भेनाजु, thank you so much, एकदमै साह्रो दामी ठाउँ लिएर आउनुभयो त हौ।
हजुर अलिक बढेको छ तपाईँलाई पनि लाग्यो। हजुर यस्तो हेर्नु पर परसम्म
वा यो त म चाहिँ गर्मी मौसममा आएको भए थियो भनेदेखि त भेना अझ कति मजा हुन्थ्यो रहेछ त होइन सबै।
दामी छ नि गरिब दामी छ नि हजुर। अहिले त उ भयो कि हेर्दा यहाँ जानु सकेन नि त, ला यो त परसम्म जानु सक्थ्यो क्या।
हजुर ए हो र, ए परैसम्म जानु सक्थ्यो यो?
हजुर अहिले चाहिँ यहाँ त पानी आएछ नि त यी। ओहो त्यो त सबै उ थियो, यो सबै परसम्म हेर्नु त,
ए जानु सक्दैन अब?
पर पानी आई सबै यहाँ चाहिँ यो स्यान्ड छ नि परसम्म हुन्थ्यो क्या, जानु सकेन नि त, हाई टाइड भएछ अलिक, पर चाहिँ
हजुर ए हो र। ल गाइस, यहाँदेखि पनि उता उता पनि जानु सकिन्थ्यो अरे भेनाले भनेअनुसार।
अहिले अलिक हाई टाइड भएको छ।
ओहो
देख्नुभयो होला नि यहाँ पानीको छाल,
बबाल गाइज, आमामामा छ।
छालहरू छ क्या, यी मलाई बगाएर लैजाऊ भन्ने गीत छ नि एउटा,
एउटा म त्यो गीत गाउँछु है त भेना, ल आउनु भेना।
ल गाउँ त छालहरू हो छालहरू, ल सुरु गर्नु।
छालहरु हो छालहरु आएर मलाई बिझाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु।
म किन उभिएको छु
बबाल गाइज, ल दामी दामी।
यता
यहाँनिर अब हामी फोटो लिनेछौँ सालो भेनाले।
कस्तो अस्ति हामी त परसम्म पुगेको नि त।
ए है, उता उता पनि।
हजुर यस्तै छ कि यो यहाँ परसम्म।
अनि कस्तो अनि यो पानी आएको त?
अहिले बढ्यो नि त पानी अहिले। लु फोटो खिचौँ त, खिचौँ यहीँबाट।
अँ ओके भेना, यता चाहिँ यो खाडल रहेछ होइन?
हजुर
वा ल हेर्नु त गाइज, यो चाहिँ पानीले बनाएको अरे, पानीले सबै यस्तो बनाएको अरे।
सबै पानी कि कत्रो छ यो।
यहाँनिर हेर्नु
समरमा चाहिँ परसम्म हिँड्थ्यौँ है हामी।
है।
हजुर मान्छे कम्ती हुन्छ यहाँ फेरि।
वा ए है भेना, अहिले जाडो मौसम भएर मान्छे नभएको।
हजुर जाडो मौसमले गर्दा। फोटो चाहिँ केले खिच्ने, यसले कि त्यसले खिच्नु हो?
मोबाइलले पनि खिचौँ, एक दुईवटा मोबाइलले पनि खिचौँ त भेनाजु। सही हो, आउनु त भेना।
त्यो बेला मैले भनेको क्या।
ओके गाइज, हामी चाहिँ अहिले कहाँनिर छौँ भेनाजु, फेरि भनिदिनु होला।
अहिले हामी चाहिँ ब्रोड स्टेयर, यो चाहिँ ठाउँको नाम चाहिँ ब्रोड स्टेयर अनि ब्रोडनी बे बिचमा छौँ।
हजुर, ब्रोड स्टेयर ब्रोडनी बे बिचमा हामी रहेका छौँ गाइज। सो यहाँनिर हाम्रो केशव भेनाजु अनि म चाहिँ यहाँनिर आएर एकदम रमाइलो मोमेन्टमा चाहिँ हामी अहिले मजा लिइरहेको छौँ होइन भेनाजु?
एकदमै रमाइलोको पराकाष्ठा भएको छ मौसममा, चिसो चिसो मौसममा के लाउने अरे,
सो अब यो जाडो जाडो मौसममा चाहिँ हामी अब चिसो चिसो मौसममा यो तातो तातो के लगाउने भेनाजु?
तातो तातो। यो चाहिँ ऊ हो के अरे, के भन्छ यसलाई चाहिँ भित्री कोट, भित्री कोट।
भित्री कोट। यो चाहिँ के हो भेनाजु?
यो चाहिँ हाम्रो आर्मीको लोगो हो। यो चाहिँ क्राउन भनेको रानीको क्राउन हो नि त यो।
रानीको क्राउन यहाँनिर देख्न सक्नुहुन्छ गाइस। सो अब यो चाहिँ
अब त चुस्की लाउने अरे। वाउ वाउ,
तातो पानी गाइस, तातो पानी। भेनाजु त अब के गर्नु होइन, होइन होइन, नानाले फेरि देख्न सक्नुहुन्छ।
म त ड्राइभर मान्छे फेरि, सालाज्यूको ड्राइभर फेरि।
ल सालो भेना यसो अब यहाँनिर यसो रमाइलो गर्ने हो, हल्का रमाइलो।
फेरि मैले काहीँ भन्छ अब के गर्ने, अब रमाइलो, हल्का रमाइलो।
अब भेना लु यहाँनिर यहाँ चाहिँ यतातिर भेनाले भनेअनुसार चाहिँ यतातिर जाने ठाउँ थियो होइन?
जे होस् अब यस्तो छ हजुर। यो चाहिँ यस्तो थियो, यो समरमा चाहिँ यो लो टाइड हुन्छ होइन, त्यो भयो भने चाहिँ समुद्र परसम्म चाहिँ यस्तै बालुवा हुन्छ के।
ए अँ
अनि हामी चाहिँ पर पर परसम्म यो किनार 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 यो चाहिँ पर छ नि त्यो उ त्यो सेतो सेतो देखेकोसम्म त्यहाँसम्म चाहिँ यस्तै बालुवा छ।
ए कतिसम्म यहाँ यो? अँ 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 ए हो र?
अहिले चाहिँ लो हाई टाइड भयो। त्यो भएपछि चाहिँ हामी चाहिँ यो तिरैतिर परसम्म जान्छ के, तिरैतिर तिरैतिर गएर पर ऊ हेर्दा उ त्यो
ए हो। बबाल गाइज, दामी रमाइलो भइरहेछ है,
साँच्चै रमाइलो भएको छ आज।
साँच्चै रमाइलो।
वेदर चिसो भए पनि मजा आएछ हाम्रो।
चिसो चिसो मौसममा भेनाजुले टोपी चाहिँ ल्याउनु पर्थ्यो
हजुर टोपी मेरो थियो, ल्याइदिनुहोस् नि त यहाँ, ठिकै छ। म त जाडो खप्ने बानी भइसकेको छु कि, केही छैन।
हो, अनि यो चाहिँ लगाउनु नि त नि, चिसो लाग्छ मेरो भेनाजुलाई। सो गाइज एकदमै चिसो चिसो मौसम, अहिलेको मौसम चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि होइन, अब यति धेरै हरेक ठाउँलाई चाहिँ घुम्ने ठाउँहरूलाई यति दामीसँगले चाहिँ म्यानेज गरेको छ यो ठाउँमा, लास्टै मजा के।
अब हामी अहिले ब्रोड स्टेयरको ब्रोडनी बेमा छौँ।
यहाँ अहिलेको ब्रोडनी बेको वेदर कति छ भेना?
अहिले वेदर चाहिँ अहिले हेर्नु है त, मैले अघि लगाएको थिएँ यहाँ वेदरमा अहिले क्यान्टरबरी भइहाल्यो। यहाँ मैले अघि लन्डन, ह्याम्पसायर, फोक्सटोन, मार्च रोमनी कहाँ लगाएको यहाँ हानिहालौँ न ब्रोड स्टेयर भनेर पठाउनु है त।
नेटै छैन रहेछ,
हजुर
नेटै छैन रहेछ। छैन नेट, मेरो पनि छैन।
ए कसरी यस्तो भयो यो चाहिँ?
यहाँनिर नेट पनि मजाले नटिप्दो रहेछ।
ए एरिया नै सर्च।
लास्टै धेरै जाडो छ गाइज। अब यहाँ हामी फोटो लिनेछौँ सालो भेनाको दामीसँगले। ओके गाइज,
हजुर अब हामी यहाँबाट चाहिँ अर्को ठाउँ, अब यो आएको मौकामा के भन्छ नि, के अरे पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो अब यहाँ छेउमै अर्को ऊ छ बिच, त्यो चाहिँ मार्केट, त्यो पनि हामी घुम्न जानुपर्छ।
अर्को बिच पनि छ मार्केट। ओके, मार्केट पनि हामी घुम्नेछौँ, देखाउनेछौँ।
तपाईँहरूलाई हामीले मार्केटको बिच पनि देखाउनेछौँ, रमाइलो गर्नेछौँ, हेर्दै जानुहोला, हामीलाई फलो गर्नुहोला, माया गर्नुहोला।
यस यस
हजुर
यस, मेरो भेनाजु भइसकेपछि सकिगयो गाइज। ल यहाँ हाम्रो यहाँनिर यहाँ यता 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 दिदी, यहाँनिर यहाँ यहाँ आउनु, यहाँ हजुर
हजुर ल
के के सोध्नु न।
यहाँ आउनु, यहाँ यहाँ यहाँ।
हजुर, मेरो नाम विमला भण्डारी।
हजुर, हजुरको नाम के हो? विमला भण्डारी दिदीलाई भेटियो ल यहाँनिर।
हजुर हजुर,
कस्तो लाग्यो त हजुरलाई जाडो मौसममा?
रमाइलो लाग्यो यसो जाडो मौसममा।
अँ अँ हो,
अब गर्मीमा आउने हो बिच त, तर हामी जाडोमा भए पनि आएको।
हामी चाहिँ जे होस् रमाइलो होइन,
ठिक छ, आउनुभयो।
रमाइलो
हजुर पनि आउनु सक्नुहुन्छ, हजुर यहाँ जोइन गर्नु हजुरहरूलाई।
च्यालेन्ज।
च्यालेन्ज गर्दै।
हामी चाहिँ मेमोरीको लागि मात्र आएको
ल ल दाइ, एकदमै खुसी लाग्यो दाइलाई पनि भेटेर।
मेमोरीको लागि यो
अनि यहाँनिर चाहिँ यो बिचमा चाहिँ हामी नेपाली नेपाली मात्र भेटियो, विदेशीहरू त खासै च्यालेन्ज
भेट्यो।
होइन, समरमा चाहिँ यहाँ धेरै आउँछन्।
गर्नु सक्दैन रहेछन्। समरमा त खतरा हुन्छ नि, अनि
खतरा, यहाँ त भिड हुन्छ
यो त अहिले अब
यहाँनिर त
अहिले चाहिँ।
आउने टाइमै होइन, तैपनि हामी चाहिँ अब हल्का जाडो
हो रमाइलो।
मेमोरीको लागि आइहाल्यो, यहाँ
महिना भए नि आइयो।
यहाँनिर यहाँ क्युट क्युट हाम्रो बेबी हुनुहुन्छ।
आइसकेपछि
जाडो भयो हजुरलाई?
जाडो भयो भने चाहिँ
आउने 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 जाने हो। के हो नाम?
सब्सक्राइब गर्नु होला, हेर्नु होला होइन।
सियाना।
सियाना।
हजुरले त्यहाँ हाल्नुभयो भने यो हजुरहरूको पनि भरे आउनेछ, आउँछ है हजुर।
ओ सियाना, ओके।
भरे हामी होइन, भरे अब फेरि उ गरौँ न, यसलाई हामी एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, फेरि
अनि कति वर्षको भयो नानी?
यो कति 1 वर्ष 14 महिना।
तपाईँहरूलाई आउँछ, हेर्नु।
14 महिना।
तपाईँहरू लन्डन हुनु होइन? 14 महिना लन्डन।
ए कति क्युट त नि हो।
अनि आज यतै बस्नुहुन्छ कि जानुहुन्छ नि?
एक डेढ घन्टाको ड्राइभ त हो।
नानु ल हेर यहाँ,
ल यहाँनिर यहाँ हेर्नु त लु,
सानो नानु ल।
सियानासँग पनि भेट भयो गाइज।
यो हजुरको छोरी
ल
छोरी छोरी
नानी हो? छोरी। ए
छोरी, ए ओके।
अङ्कलहरूसँग अङ्कललाई हाई भन्छ।
हाई गरिदेऊ, हाई गरिदेऊ।
ल आउनु न त नि, लु
जाडो भएछ नि त बिचरालाई।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो।
जाडो भयो जाडो भयो म नि त यस्तो चिसो छ
गाह्रो भयो नि।
हजुर सक्नुहुन्छ।
हो नि।
हजुर
ल गाइज, अब चाहिँ हामी दुई चारवटा अब हामी यहाँनिर फोटोहरू हामी लिनेछौँ है त गाइज।
भेट गरेको पनि खुसी लाग्यो। Thank you so much हजुरहरूलाई पनि। म त यहीँको हो, मेरो चाहिँ साला हो उहाँ चाहिँ।
हजुर।
अनि
ओके गाइज, एकदमै यहाँनिर चाहिँ दामी दामी सुटहरू गरियो भेनाजु। अनि यो चाहिँ के पुरै लेखिरहेछ त, यो के हो?
हजुर, यो चाहिँ खास गरी चाहिँ यो चाहिँ अब पानीले हान्दा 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 यो बनेको क्लिफ हो यो चाहिँ। यो चाहिँ कस्तो भनेदेखि पहिला हामी गाउँघरमा कता कता हिँड्दा अथवा अर्को गाउँदेखि अर्को गाउँ जाँदा स्कुल जाँदाखेरि चाहिँ बाँसमा खोपेर लेख्ने चलन थियो नि, त्यस्तै यहाँ पनि आफ्नो नामहरू लेख्ने चलन छ।
ए अँ हो,
अनि आफ्नो के के अब फल्ना यस्तो यस्तो भनेर लेख्ने यहाँ उ छ के लेख्ने चलन छ।
ए ए है,
त्यही भएर हेर्दै सबैतिर लेखेको छ नि, यो राम्रो यसरी लेख्छन् आफ्नो नामहरू अब अथवा यस्तोहरू यहाँ लेखेर चाहिँ मान्छेले राख्छन् क्या यहाँ।
ए ल भनिसकेपछि म पनि लेखेर राख्नु पर्यो नि त एउटा, होइन?
तपाईँ लेख्नुहोस् यहाँ सम्झनाको लागि, लेख्नु त ल यहाँ। हजुर,
बिनिसेको नाम यहाँ लेख्नु पर्यो।
लेख्ने छ,
छ मसँग,
यो त खोप्ने हो ढुङ्गाले यसरी।
खोप्ने छ मसँग छ नि।
खोप्ने छ हो, त्यसले गर्दा त ल त छट्ट अब
ल त भेनाजु यहाँ यसो हल्का
कता उता उल्टो गर्नुपर्छ।
एकैछिनै हो यसरी अनि यसरी आयो, देखियो है।
हो, अब चाहिँ यसरी आयो। ल छट्ट तपाईँले पनि आफ्नो मनको भावना अथवा
हो, अलिकति कहाँनिर चाहिँ लेखौँ भनेदेखि
बुहारीको नाम अथवा
हो छोरोको नाम
छोरोको नाम लेखेर छट्टै यो गर्नुहोस् एउटा सम्झनाको लागि।
हो यहाँनिर यो ठाउँमा, यहाँनिर देखाइदिनु त भेना, यहाँ लेख्दैछु है भेना मेरो छोरोको नाम।
हजुर, यहाँ चाहिँ यहाँ के लेख्नुहुन्छ तपाईँ? छोरोको नाम लेख्नु त यहाँ अलिक मजाले कोर्नु है, खिपेर गर्नुहोस् त,
ओके, B I
टाढो चाहिँ देख्छ हौ।
Beni Benish. So guys, तपाईँहरूले देख्नु भएको छ।
अनि एकपल्ट राम्रो यहाँ हेरौँ त,
सो
देख्नुभयो?
मजाले देखियो नि होइन भेनाजु?
हजुर, मजाले
बेनिस, यहाँ छोरोको नाम मैले लेखाएको छु, अझ दामी बनाउँछु है भेना, अझै खिच्नुपर्छ।
अझै बनाउनु त, अझै अझै खिप्नु त, अझै।
यो चाहिँ बेनिसले पछि आएर हेर्दा पनि नमेटिने खालको।
यहाँबाट थाहा हुन्छ कि विशालले छोरालाई कति माया गर्नुहुन्छ भन्ने कुरो।
एक्ज्याक्टली भेनाजु, बेनी बेनिस
दामी भयो त नि। ल हेर्नुहोस् त यहाँ
बेनिस
बेनिस
सही छ भेना?
एकदम दामी।
सानो होइन,
पहिला सानोको याद आयो होला नि तपाईँलाई, गाउँघरतिर बाँसको रुखमा के अरे खिपेर लेखेको,
एकदम धेरै बेनिस। अब यहाँ नेपाल, अब यहाँनिर
के लेखेको नेपाल झन्डा।
यता कि यता पो हुन्छ।
यति हो, त्यसै हो, यस्तो यस्तो चन्द्र सूर्य।
ल बेनिस अलिकति उता भेना, कोर्दै गरेको, कोर्दै गरेको जस्तो अलिकति पर।
ए कोर्दै गर्नु, कोर्नु त।
अब यहाँनिर यो चाहिँ बिनिसेको भयो होइन।
हजुर,
अब यहाँ बिनिसेको आमा र मेरो पनि लेख्न पर्यो नि त भेना।
आमा र पऱ्यो नि, कहाँ छ अलिक ठाउँ खाली, मान्छेले माथि माथि पनि लेख्छन्, ऊ माथि माथि लेख्छ नि, माथि चढेर
रहेछ, त्यही त कति माथि माथिसम्म लेखे अरे।
चढ्छ नि यहाँनिर।
योबाट चढ्दो रहेछ होइन।
यहाँ यसो चढ्छ कि, चढेर लेख्न सक्नुहुन्छ। तपाईँ चढ्नुहुन्छ यहाँ?
सक्दिनँ भेना,
हो, त्यहाँ चढ्नु। कहाँ लेख्नु त नि, सबै लेखिसकेको छ।
सबै पो लेखिसकेको रहेछ है। यतातिर छ कि भेना?
यता आउनु त, यहाँ पनि लेखिसक्यो नि त, ऊ मजाले।
आमा यहाँनिर लेख्छु ल म,
त्यहाँ होइन पख्नु है। हो, त्यहाँ लेख्नु त।
यहाँनिर लेख्छु।
खै त यहाँ त म भेटिनँ।
पख्नु है, नभए नि कहाँ लेख्नु त, कालो पनि छैन। यहाँ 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 लु, त्यो खाली छ, त्यहाँ मात्रै देख्छ पनि होला।
ओके, यहाँनिर चाहिँ देख्छ होला हौ।
यहाँ लेख्नु त, यहाँबाट यति र यतिमा क्या
अहिले हुन्छ, यो त सकिँदैन रहेछ।
नहुने छ। त्यसो भएदेखि कता गरौँ त
के छ नि, कहाँनिर गरौँ, कहाँनिर, यतातिर यहाँनिर लेख्छु नि त बेना।
गाइस?
हौ त्यतिकोबाट देखाउनु ल, यहाँनिर लेख्छु ल, यहाँ ल।
यहाँ हजुर हजुर, मलाई हजुर सानोको याद आयो। सानोमा हामी गाउँघरतिर पल्लो गाउँ पल्लो गाउँ जाँदा हामी यसरी बाँसको रुखमा खिपेर यसरी आफ्नो नामहरू लेख्थ्यौँ, कविताहरू लेख्थ्यौँ।
यस ल है, यो चाहिँ
त्यही याद आइरहेछ र त्यही भएर आज यहाँ विशालले पनि आफ्नो नाम, छोराको नाम र आफ्नो
विशाल श्रीमतीको नाम
उहाँको श्रीमतीको नाम खिप्दै हुनुहुन्छ यहाँमा।
बी प्लस
B plus S
होइन, एस होइन भेना, निशा हो मेरो बुढीको नाम चाहिँ, निशा हो मेरो बुढीको नाम चाहिँ।
A B, हजुर, ए बी प्लस एन होइन हजुर?
हो हो भेना, बी प्लस एन
यो अब हामी अर्कोपल्ट आउँदा हेर्नु आउनुपर्छ फेरि।
हुन्छ, बी प्लस
भयो
हुँदैछ, बी प्लस एन। अलिकति यहाँनिर हेर्नु होला अलिकति है त भेनाजु।
ल त, ल हजुर,
ल यहाँनिर देख्नुभयो होला बी प्लस एन यहाँनिर छ गाइज, कतिको देख्नुभयो?
विशाल लभ निशा, यसको मतलब
Vishal plus N, Vishal plus Nisha. ल यो चाहिँ बेनिसलाई च्यालेन्ज, यो ठाउँ आएर हेर्नु ल बेनिस। ओके, तेरो नाम ऊ त्यहाँ उता पारिपट्टि मैले लेखेको छु, त्यहाँ हेर।
विशाललाई च्यालेन्ज पछि कोरिदिएको छ।
अनि यहाँनिर तेरो आमा र तेरो बाउको नाम छ केटा।
उहाँको नाम
यहाँनिर केशव भेनासँग म आएको छु। आमामा दामी दामी, ठुलो भएपछि हेर्ने होइन भेनाजु?
पछि ठुलो भएपछि आउने आफ्नो हजुर यो मोमेन्टलाई एकदमै क्याप्चर गरेर राख्नुपर्छ।
यो मोमेन्टलाई चाहिँ क्याप्चर गरेर भेनाजुले लेख्नुभयो यो ठाउँमा?
हजुर, मैले त लेखेँ नि त हौ, म त आइरहेको छु के अरे।
ए अब अर्कोचोटि आउँदा लेख्नु है त है।
अर्कोचोटि अहिले अर्कोचोटि आउँदा लेख्छु, ठिकै छ।
ल म यहाँनिर यो समुद्रको पानीले हात धुन पर्यो भेनाजु,
ल पानीले हात धुनु त।
कि यसले नधौँ?
ए यो समुद्रको पानीमा चाहिँ सल्ट हुन्छ नि त, अनि कति कारणले गर्दा तपाईँको राम्रो भन्छ कि हात खुट्टा धुनुको लागि चाहिँ ब्याक्टेरियाहरू चाहिँ यसले मारिदिन्छ अरे क्या यसले।
नुन धेरै सल्ट हुन्छ। ए अँ मार्छ।
हजुर, पानी त आइसक्यो त, जानु रोके जस्तो हुन्छ नि।
लु जाउँ है। लु
हाम्रो बाटो
गाइज, हाम्रो बाटो रोकिने बेला भयो।
माथि माथि आउँदैछ कि हाम्रो बाटो नै ब्लक होला जस्तो छ।
आमामामा
चाँडो गइहाल्नु, चाँडो गइहाल्नु।
ल कुदौँ
आइसक्यो, यहाँ आइसक्यो।
एकैछिन है भेना, एकैछिन।
हजुर, हात धुनु, हात धुनु,
ल है म यहाँनिर गएको खिच्नु है।
ल हात धुनु पहिला, हात धुनु, हात धुनु।
आइज आइज आइज।
हुँदैछ अब सायद यो जाने बाटो ए आउनु, यो ढुङ्गामा आउनु, यहाँ यो ढुङ्गामा आउनु न।
यहाँ आउँछ होला।
हेर्नुहोस् गाइस, पानीको छाल पुरा छ मान्छेले। ओ
ल भेना जाम।
अब जाउँ, यो अहिले यहाँ हामीलाई बाटो ब्लक गर्छ यसले त।
ओ
हेलो, ऊ पर समुद्र हेर्नु हो, सरी समुद्र अरे पर सिप।
हजुर, सिप अरे। ए त्यो चाहिँ सिप हो?
हजुर हो नि, ऊ दुइटा छ नि त, ऊ परम छ,
ओके हो रहेछ। ए ल गाइज, साह्रै रमाइलो भइरहेछ भेनाजु र मेरो।
ऊ परसम्म जाने हो त हामी उता जाउँ, उता
हुन्छ अब हामी गाइज अगाडि हामी बढ्दैछौँ। अब भेनाजु र सालो भेना ढक्कसँगले।
झट्ट। अब हामी
भेनाजु तपाईँ यतापट्टि आउनु पर्यो, यहाँनिर सालो भेना टक्क हो, अलिकति अगाडि भेना तपाईँ हो यतिको।
पानी हेर्नु न कति साह्रो पऱ्यो कि यो चाहिँ।
यस सो गाइज
अब हामी अगाडि अझै जानेछौँ, अगाडि अझै रमाइलो ठाउँहरू छन्, हामी अझै तपाईँहरूलाई देखाउनेछौँ,
छन् एकदम धेरै धेरै। यस
प्रतीक्षा गर्दै गर्नुहोस्।
यस
परबाट पनि देखिन्छ कि, यता पनि देखिन्छ हजुर।
हजुर है भेना, यो ठाउँमा पनि फोटो खिच्ने बेला हो, यो ठाउँमा पनि फोटो खिच्ने बेला हो।
हजुर खिच्छु न हजुर, यो त समय त फाल्नै हुँदैन।
अनि लु त भेना, तपाईँको मोबाइलबाट एउटा, अर्कोबाट पनि खिच्ने। भेनाजुलाई यहाँ फोटो खिची माग्दैछु गाइज।
आयो
ओके उतादेखि भेना। भेनाजु अब कति दामी नि हौ, यहाँको भ्यू दामी लाग्यो क्या मलाई यो ठाउँ पनि
हेर्नु त के दामी देख्यो हो पर होइन? हो नि, त्यही भएर यो तपाईँलाई मलाई देखाउने इच्छा थियो, आज पुरा भयो।
ठुलो। Thank you, thank you so much मेरो भेनाजु। अब बवाल गाइज। ल गाइज अब चाहिँ 4 बज्न लागिसकेछ।
4 बज्नु लाग्यो,
हामी खुब धेरै टाइम स्पेन्ड
4 बज्नुभन्दा त अब 10 बजीसम्म घाम लाग्थ्यो होइन, अहिले अब के गर्ने
10 बजीसम्म घाम लाग्थ्यो वहाँनिर। ऊ त्यो आन्टीलाई चिसो भएको छैन हँ?
होइन, हो छिटो गर्छ नि।
यस्तो चिसोमा पौडी खेलिरहेछ
यस्तो हुन्छ, तपाईँ चाहिँ बाहिर पस्दा चिसो हुन्छ, भित्र तातो हुन्छ नि, त्यस्तो हो नि त।
हँ?
समुद्रमा पसेपछि तातो हुन्छ, हो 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 नि,
के को तातो हुनु यस्तो चिसो पानीमा के को तातो?
होइन तातो हुन्छ कि भित्र बसेपछि।
यस्तो
बुझ्नु हो त, हेर्नु त लु, हेर्नु त्यहाँ खेलिरहेको
चिसोमा गाइज त्यहाँनिर पौडी खेलिरहनु भएको छ। हो गाइज अब चाहिँ यहाँदेखि चाहिँ अब हामी सालो भेना आउनु त। अब यहाँदेखि चाहिँ उता परसम्म हामी हिँड्दै जान त सकिन्थ्यो, तर हामी नजाने, माथिको भ्यूबाट हामी अब हेर्नेछौँ गाइज। अनि किनभनेदेखि यहाँदेखि हामीले धेरै एक्सप्लोर गरिसक्यौँ होइन भेना?
हजुर। अब तपाईँहरूलाई चाहिँ हामी माथि गएर माथिको त्यो क्लिफबाट तल समुद्र अनि पारिपारिको भ्यूहरू चाहिँ एकदमै रमाइलो सिन देखाउनेछौँ, हेर्दै जानुहोस्, प्रतीक्षा गर्नुहोस्।
हो दामी दामी भ्यूहरू। यस यस भेनाजुले सही हो गाइज, बवालसँगले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला कि गाइज। ओके, किनभनेदेखि यति दामी दामी भिडियोहरू म घुमेसँगै तपाईँहरूलाई पनि घुमाइरहेको छु। सो तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ, परतिरसम्म हिँड्ने ठाउँ छ। अनि उतातिर त हामीले के भन्छ भने एक्सप्लोर गरिसकेको छौँ।
हजुर हजुर,
यतातिर चाहिँ पुरै माथिसम्म पुरै बलौटै बलौटा छ। अनि यतातिर चाहिँ अब यस्तो छ है, यहाँनिर समुद्रको ठ्याक्कै हामी बिचनेरै छौँ हामी यहाँनिर। सो गाइस, चिसो चिसो मौसम छ। भेनाजुले कसरी सक्नु भएको छ नि हो, मजा भइरहेछ
चिसो चिसो मौसममा म त तातो भइरहेछ, के भएको छैन। हजुर एकदम दामी, रमाइलोको प्रकाश चाहिँ भएको छ आज
चिसोले भेना?
चिसोले गर्दा। अब हामी माथि जाउँ कि, माथिबाटको दृश्य अझै राम्रो देख्छ।
ओके भेनाजु,
यता निस्क्यो भने चाहिँ है त, यहाँबाट
हजुर उतैबाट निस्क्यौँ न होइन।
यहाँ निस्क्यो हो।
सो गाइज, अब हामी यहाँदेखि निस्किन्छौँ है त। सो बाई बाई सी,
बाई,
हामी फेरि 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 आउनेछौँ।
हामी फेरि आउनेछौँ, फेरि जोडिनेछौँ।
कति समयपछि हुन्छ हामी फेरि आउनेछौँ।
हजुर हजुर,
सो बाई बाई। अब यहाँनिर एउटा सालो भेनाको सेल्फी हानौँ न त।
ए कुनबाट, योबाट
तपाईँको आइफोन भनेको आइफोनै हो भेनाजु।
आइपुग्ने
भेनाजु दामी है तर ठाउँ चाहिँ
दामी होइन। हजुर, अब योबाट यसो हेरौँ न होइन,
हो। ओके
हाम्रो यो बोटनी बे बिचलाई हामी एक्सप्लोर गरिरहेका छौँ र पारी पारी तपाईँहरूले देख्नुहुन्छ।
यस,
अब हामी आउँछौँ, हजुर छौँ हामी स्टिल त्यहाँ छौँ, परबाट
अब हामी आउँछौँ, यहाँ भ्लगिङमै छौँ हामी। ल ल, thank you.
पर पर हजुर
ओके ल बाई।
बाई,
ओके गाइज, ओके।
पर समुद्र देख्नु भयो नि हजुर, समुद्र पर पर ऊ सिपहरू पर कति धेरै छन् ऊ पर पर पर
सिप, त्यो सिप हो कि त्यो त ऊ हो होइन, त्यो पर देखिएको फ्रान्स पो रहेछ है।
हजुर फ्रान्स हो कि हो, फ्रान्सको फ्रान्स हो त्यो पार देखिएको तपाईँको। हजुर
ल गाइज, उता पारिपट्टि देखिएको यो चाहिँ फ्रान्स हो है, फ्रान्स हो। यतातिर चाहिँ यहाँनिर के भन्छ ऊहरू पुरै देख्न सक्नुहुन्छ, ऊ पानी जहाजहरू, ठुलो ठुलो सिपहरू है।
हो नि,
यो सिप चाहिँ किन नहिँडेको, यहीँ बसिरहेछ त?
यिनीहरू चाहिँ अब कुनै अब सर्टेन उनीहरूले कहाँ जाने उ गर्दै अब पुग्नु लागेको छ नि त यिनीहरू, अब कहाँ जाने हो त्यसो बिस्तारै यहाँबाट उ गर्छ उनीहरूले, अब कता जाने के जाने कति समय जाने, उनीहरूको समय हुन्छ नि त, त्यो अनुसार जानुपर्छ, त्यो गर्दै गर्दैछ।
ए है भेना, ओके।
हजुर
सो यस्तो छ गाइज। अब यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यहाँदेखि मान्छे गएर यसो अब काल्लातिर गएर केही गर्ला भनेर चाहिँ यो यसरी
कस्तो मिठो अर्ग्यानिक शब्द बोल्नु म काल्ला भनेर क्या,
हो नि, काल्लाहरू यत्रो यत्रो छ, ठुल्ठुलो काल्लै हो नि त यो त होइन।
पानीको काल्लाहरू होइन।
होइन, अनि ठुल्ठुलो काल्लाबाट लडी जाला भनेर यहाँ तार लगाएको हुँदो रहेछ।
अब बनाएको छ, ऊ त्यहाँ पर जाउँ, त्यहाँ अलिकति देखिन्छ होला।
ए ओके भेना, यहाँनिर चाहिँ यस्तो यस्तो यहाँ बस्ने ठाउँहरू टक्क राखिदिया हुँदो रहेछ
हजुर यो समरमा भए त दामी थियो यहाँ बस्नु, भुइँभरि मान्छेहरू हुन्थ्यो यहाँ। तर अलिक जाडो भएर मात्रै हो यो, जाडो चिसो, अनि यो भुइँ पनि अलिकति उ भयो नि त, ओसिलो खालको भयो अहिले।
यहाँ है भेना। हो
यी क्लिप त यहीँ छ नि त, हेर्दै यहीँ आइसकेको छ हो, तल हामी यहीँ मुनि थियौँ नि त,
ए ए यहाँनिर यहीँ तल त हामी थियौँ गाइज अघि। यो व्हाइट क्लिफ यहाँनिर देख्न सक्नुहुन्छ, पुरै पानीले पानीले होइन भेना?
यहाँ छ यो हेर्दै पानीले हान्दा हान्दा बिचरा कति दुखी भयो होला यो पनि, यत्रो पानीले हिर्काएर यत्रो बनाउँदाखेरि मेरो जस्तै मन छिया छिया भएको होला यसको बिचरा।
हो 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 भेना। भेनाजुको साहित्यहरू आमामा खतरा भेना यो।
म पनि भावनामा डुबिहालेँ के अलिकति बिचरा हेर्दा यहाँ यसो तल हामी अघि के थियौँ, अघि घर छ के
ल गाइज, अघि हामी यता थियौँ, यतातिर थियौँ है गाइज हामी। बबाल गाइज, सी हेर्नुहोला दामी, यस्तो मजा आइरहेछ नि अब यो चिसो मौसममा।
बजार छ नि।
यो फेरि यहाँ देख्नु भएको छ होला। छु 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 कति धेरै जाडो।
जानु सकेन नि त
हजुर
हामी चाहिँ त्यहाँ जानु सकेन नि त।
हो हो, धेरै जाडो भयो भेनाजु।
यो चाहिँ हो, फेरि तपाईँको त्यो दिनु नि त भित्री कोट।
भित्री कोटले चाहिँ सजिलो भएको छ।
भित्री कोट बिना त गाह्रो रहेछ नि त, तर भेनाजु चाहिँ सक्नु हुँदो रहेछ।
म त ठिक छु, म त युज टु भइसकेँ।
हो, कति वर्ष भइसक्यो अब हिँडेर।
अब जम्मा 33 वर्ष भइसकेछ यहाँ बिताएको पलहरू।
अनि ब्रिटिस गोर्खा आर्मी हुनुहुन्छ मेरो भेनाजु चाहिँ।
हजुर,
अब यति धेरै भेनाजुको टाइम अब टक्क लिएर भेनाजुको कुराहरू पनि लिन पर्नेछ।
यो टाइम त हजुर, यो टाइम त हाम्रो लागि धेरै, हजुर, धेरै रमाइलो हो, धेरै यादगार रहन्छ पछि पछि भविष्यसम्म, होइन?
कति धेरै मोमेन्टहरू छ भेनाजुको, होइन भेना? हो, एक्ज्याक्टली
भोलिको दिन तपाईँ कहाँ हुन्छ, हामी कहाँ होइन्छ, म मिल्छ नि।
हो नि भेना। यता पनि जानु मिल्छ भेना? ए
यसरी नै सम्झना राख्ने, माया राख्ने, यस्तै यस्तै त हो नि।
अँ एक्ज्याक्टली
अब भिडियो बनाउने, फोटो खिच्ने, होइन?
हो नि, हो हो भेना।
एउटा भनाइ छ नि, राम्रो भन्नु सधैँ साथ हुनु छोटो हुँदो रहेछ, आखिरीमा सँगै रहने केवल फोटो रहेछ भने जस्तो। त्यसले गर्दा भोलि तपाईँ कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु, तर यो फोटो, यो भिडियो त सँगै रहन्छ नि त।
हो नि भेना, यो भिडियो यो मोमेन्टहरू हामीसँग ताजै रहनेछ।
मेरो भन्नुको तात्पर्य त्यो है साथीहरू।
एक्ज्याक्टली
त्यसले गर्दा चाहिँ समयलाई हामीले सधैँ सदुपयोग गर्नुपर्छ।
एक्ज्याक्टली भेना, हो हो,
समयको पलहरूलाई, समय कति बलवान हुन्छ, समय त्यो बलवान छ, त्यसलाई हामीले नपक्रिन सकिन्छ।
बलवान छ एकदम, समय बलवान साँच्चीकै भेनाजु। ए यहाँनिर यस्तो खाली थियो रहेछ नि त नि।
हो त, यहाँ आउँथ्यो कि अस्ति नै, त्यहाँ पर नै बन्द गरिदिएको त्यहाँ, हेर्दा हो देख्नुभयो।
ए एकैछिनमा त्यो त बन्द गर्थ्यो रहेछ है।
हो, अलिक पर्सि जाउँ त, हेरौँ होइन।
ए जाउँ न यो त मर्निङ वाक ए इभिनिङ वाक पनि हुन्छ।
अब एउटा इभिनिङ वाक पनि भयो। यहाँ हेर्दै यत्रो थियो नि त यो, यो त गाडीमा राखेर हुन्छ नि त है, ठिकै छ
सो गाइज हो, अँ त्यो त गाडीमा राखेर आउनु नि त, अँ होइन र।
हो। ल
यस्तो रमाइलो भइरहेछ गाइज, यो मोमेन्टहरू साँच्चीकै यति धेरै इम्पोर्टेन्ट रहेको छ, मजा आइरहेछ। तर 7 केजी मेरो वेट गेन भइसकेको छ, एकदम दुःखको कुरो चाहिँ एकदम धेरै पेट लागेको छ। अब यो पेटलाई चाहिँ पुरै घटाउनु पर्नेछ, धेरै च्यालेन्ज छ गाइज, बुढो भइएछ भन्यो भनेदेखि बुढो मान्छेहरूले मलाई कुट्छ, गाह्रो छ। ओके गाइज, अब चाहिँ हामी अगाडि बढिरहेका छौँ। भेनाजु हजुर यतातिर आउनु पर्यो, समुद्र साइडपट्टि चाहिँ देखिन पर्यो।
हजुर हजुर, म त समुद्र साइडमा समुद्रको तट हेर्दै हेर्दै तपाईँहरूले हेर्दै हुनुहुन्छ होला।
हो हो, चट्टसँगले हेर्दै हेर्दै हामी हिँडिरहेछौँ साह्रै।
अब साँझ पख हुन लाग्यो, मेरो शिरशिर हावा पनि चलिरहेछ।
यो बेला चाहिँ एउटा फेरि गजल हामी के सुन्ने हो भेनाजु?
हजुर, गजल कुन थियो त हजुर गजल?
गजल सुन्ने हो कुनै एउटा,
अहिले त खाली छ दिमाग,
पछि नै सुन्ने हो?
पछि नै सुनौँ।
ओके
एउटा चाहिँ के थियो त अस्ति मैले भनेको थिएँ नि त्यो, अब हेर्नै पर्ला जस्तो भयो, टाइस गरेँ।
ओके गाइज, अब चाहिँ
यसलाई पनि म अलिकति यस्तो पनि म सुनाउने मन परेको थियो।
हजुर मौसम यस्तो दामी छ नि, न पानी परेको छ, नत्र भए युकेको मौसम तपाईँहरूलाई थाहा छँदैछ, लास्टै धेरै गिदी हुन्छ मौसम चाहिँ नत्र भए। भेनाजु ठिक छ नि?
हो नि हजुर, हजुर
यता हेर्नु त,
दामी छ है। आम्मा, क्या कस्तो क्लियर आएको छ नि त यो।
हो नि। तपाईँ त नि अनि के साह्रो चाँद देखिरहेछ त भेनाजु, होइन त?
हो हो नि हजुर।
यो चाहिँ के हो भेना? यो सेतो सेतो।
यो त खै, यो त एक किसिमको यो उ नै हो, के भन्छ, झार भनौँ न। अब विशालले भनिहाल्नुभयो, एउटा चाहिँ मैले गजल लेखेको थिएँ पहिला, यो सम्पूर्ण दर्शकवृन्दको लागि।
हजुर हजुर, मेरो लागि, मेरो दर्शकको लागि। ओके ल, ओके
यो चाहिँ के छ भने, जिन्दगी त आखिरी एक दिन मरिजाने चोला हो।
चला एकदमै
त्यसले गर्दा जुन पाएको चोलामा रमाउने, हाँस्ने, एकअर्कामा माया, सद्भाव, प्रेम गर्ने भन्ने कुराहरू चाहिँ मैले यसलाई मेरो भावनाले चाहिँ हो त्यो चिजले छोएर मैले यो गजल लेखेको छु।
गर्ने हो। वाउ,
र गजल चाहिँ यस प्रकार छ श्रोताहरू, एक दिन मरिजाने चोला हो जीवन, त भन्नुहोस्, एक दिन मरिजाने चोला हो जीवन, बगिजाने आखिर खोला हो जीवन।
ओके ओके, आहा, वाह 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 वाह,
एक दिन मरिजाने चोला हो जीवन, आखिर मरिजाने खोला हो जीवन, जति कमाऊ आत्मसम्मान बेची बेची, जति कमाऊ आत्मसम्मान बेची बेची, कहिले नि नभरिने झोला हो जीवन, कहिले नि नभरिने झोला हो जीवन, आखिर मरिजाने चोला हो जीवन।
आत्मसम्मान बेची बेची। वाह वाह वाह, चोला हो जीवन। वाह।
अझै छ नि बाँकी।
कमेन्ट गर्दै गर्नु होला गाइज, भेनाजुको गजल कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गर्नु।
कत्रो सम्झन्छौ आफ्नो जीवनलाई तिमी, कत्रो सम्झन्छौ आफ्नो जीवनलाई तिमी, सम्झ फगत एक लोला हो जीवन, सम्झ एक फगत लोला हो जीवन।
लोला हो जीवन, किन फुटिजान्छ नि त।
फुटिजान्छ, त्यस्तै हो जिन्दगी।
वाह,
त्यसले गर्दा जिन्दगीमा हामीले सानातिना कुराहरू, झिना मसिना कुराहरूमा हामी अल्झिने होइन, पूर्वाग्रही हुने होइन।
होइन हो,
सक्दो एकअर्कामा भाइचारा ल्याउनुपर्छ, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ भन्नु खोजिरहेको छु।
ओके कम्प्लिट।
हजुर, खुसीमा,
एकचोटि हामी उभिएरै सुनाउनेछौँ।
हजुर, खुसीमा नरमाऊ, खुसीमा नरमाऊ संसारलाई भुली, खुसीमा नरमाऊ संसारलाई भुली, बाँचुन्जेली दुखिरहने सोला हो जीवन, बाँचुन्जेली दुखिरहने सोला हो जीवन, आखिर मरिजाने खोला हो जीवन।
ओके, वाह
एक दिन मरिजाने खोला हो, सरी, एक दिन मरिजाने चोला हो जीवन, बगिजाने आखिर खोला हो जीवन, बगिजाने आखिर खोला हो जीवन। धन्यवाद।
हो, तपाईँहरूलाई के कस्तो लाग्यो गाइज कमेन्ट गर्न नबिर्सिनु होला। मलाई त अभियसली यो गजल मैले अगाडि पनि सुनिसकेको छु र मलाई एकदमै दामी लागेको थियो। सो तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। एकदम दामी छ भेनाजुको यो गजल। सो यतातिर चाहिँ अब हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो छ।
हजुर, यतातिर अब हेरौँ। हजुर,
अनि यतातिर यो चाहिँ के हो भेनाजु?
यो पनि अब एउटा खै त्यस्तै अब पहिला धेरै पहिला पुरानो यो पनि हो, युद्धको बेलाकै बनाएको होला यो।
ए यो चाहिँ युद्धको बेलाको रहेछ हौ, त्यो बन्दुक सन्दुक हान्ने ठाउँ रहेछ।
अब त्यस्तै छ यहाँ राख्ने ठाउँ, यताबाट चाहिँ यहाँ हेर्ने ठाउँ के हो यसको बारेमा मलाई पक्का थाहा भएन हजुर चाहिँ।
ए ल गाइज, यो चाहिँ बन्दुक स्योर हो यहाँदेखि होइन भेना, ड्याङ्की ड्याङ गोली हान्ने ठाउँ रहेछ।
हजुर,
लास्टै एकदम धेरै पुरानो रहेछ।
यो धेरै पुरानो हो सायद हुनसक्छ। अब यता यो क्लिफ हेर्नु हजुर, छेउमै आइपुगेको छ, अनि छेउमै आइपुगेको छौँ।
वाह, ए ल हेर्नुहोस् यहाँनिर व्हाइट क्लिफ।
हेर्नु त, My God,
ल गाइज यसो हेरौँ है त। ल हेर्नु होला यस्तो छ। यो चाहिँ तपाईँहरूको लागि ओइ यस्तो छ है गाइज।
त्यस्तै छ नि।
उतातिरको तलको भ्यू चाहिँ यस्तो छ, यस्तो छ है गाइज।
पैसा छैन हेर्नु त
एकछिन है भेना, त्यतिकै बसिराख्नु है।
हजुर, पारीको हेर्नु त सिपहरू पुरा ओ my God,
okay guys, so guys अब चाहिँ हामी यतातिर छौँ है।
साँच्चै दामी के
बवाल होइन भेनाजु?
बवाल छ बवाल।
Bye bye guys.